जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु इटर्नल लाइफ च्यानलमा। म विश्वास गर्दछु यहाँहरू सबैजना प्रभुमा आरामै हुनुहुन्छ भनेर र आज जीवित परमेश्वरको वचन यहाँहरूको सामु लिएर आउन पाउँदा म अत्याधिक खुसी छु। म मेरो परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो सुन्दर समय दिनुभएकोमा। यहाँहरूले हाम्रो इटर्नल लाइफ च्यानललाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो मात्र परमेश्वरको महिमाको निम्ति हो, यसबाट हामीले पैसा कमाउँदैनौँ, किनकि परमेश्वरको वचनले भन्दछ तिमीहरूले सितैमा पायो र सितैमा दिनु भनेर। र यहाँहरूले जति पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सपोर्ट गर्नुभएकोमा परमेश्वर स्वयंले नै यहाँहरूलाई रिवार्ड दिनुहुन्छ। र वचनले पनि भन्दछ पहिलो कोरिन्थी 15:58 हामीले परमेश्वरमा गरेको परिश्रमहरू कुनै पनि व्यर्थ जाने छैन भनेर। त्यसैले परमेश्वर स्वयंले नै यहाँलाई इनाम दिनुहुन्छ। र म यहाँहरू सबैलाई गड ब्लेस you all भन्न चाहन्छु र म फेरि पनि हाम्रो यो इटर्नल लाइफ च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज यहाँहरू परमेश्वरको वचन सुन्नको निम्ति तयार हुनुहुन्छ भने यहाँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। म रेडी छु, म तयार छु भनेर आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरूले। र म यहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु कि आज यो साउन्ड मेरो क्लियर आइरहेको छ कि छैन, कृपया कन्फर्म गर्नुहोला, किनकि यहाँ पछाडि यो वाटर फाउन्टेन पनि छ। यो वाटर फाउन्टेन भएको कारणले गर्दाखेरि साउन्डहरू क्लियर छ कि छैन यहाँहरूले कृपया टाइप गर्न सक्नुहुन्छ, ताकि म परमेश्वरको वचन अगाडि लान सकौँ। प्रेज गड। यहाँहरूलाई धन्यवाद र सबैजना जोडिराख्नु भएको छ। हालेलुया, प्रभुलाई धन्यवाद। हजुर, रेडी भनेर टाइप पनि गर्नुभएको छ। हुन्छ, मलाई लाग्दछ आज यो साउन्ड पनि क्लियर छ। धन्यवाद कमेन्ट गर्नुभएकोमा। साउन्ड पनि क्लियर छ र परमेश्वरलाई महिमा दिँदै धन्यवाद दिँदै यहाँहरूलाई फेरि पनि इटर्नल लाइफ च्यानलमा स्वागत गरेर म आज परमेश्वरको वचन हेर्नतर्फ जाँदैछु। आजको वचन एकदम सर्ट छ, स्विट छ। परमेश्वरको वचन एकदम कम्फोर्टिङ वचन लिएर आएको छु र परमेश्वरको वचनले यहाँहरूलाई सहायता गर्नुभएको होस्, इन्करेज गर्नुभएको होस् भन्ने म चाहन्छु, किनकि म पनि धेरै समस्याहरूमा परिरहेको हुन्छु टाइम एन्ड अगेन, र म आफैले पनि आफैलाई इन्करेज गर्ने गर्छु परमेश्वरको यो वचनहरूद्वारा। र आजको यो सुन्दर समयमा परमेश्वरले पनि यहाँहरूसँग बोल्नुभएको होस्, परमेश्वरले पनि यहाँहरूलाई सान्त्वना दिनुभएको होस्, इन्करेज गर्नुभएको होस् भन्ने मेरो प्रार्थनाको साथमा म आएको छु। Praise God, hallelujah. तपाईँहरूलाई म आज यूहन्नाको च्याप्टर 11बाट इन्करेज गर्न चाहन्छु। यूहन्नाको च्याप्टर 11 अध्याय 11 यहाँहरूले पढ्न सक्नुहुन्छ। त्यहाँ के छ भने लाजरस बिरामी परेको छ र लाजरस बिरामी पर्दाखेरि के भएको छ, उसको मृत्यु भएको छ र परमेश्वरले उसलाई पुनरुत्थान, उसलाई चाहिँ जीवन दिनुभएको छ मरेको लाजरसलाई पनि। यो च्याप्टर यहाँहरूले पढ्न सक्नुहुन्छ। एकदम अद्भुत च्याप्टर छ, मलाई साह्रै राम्रो लाग्छ यो च्याप्टर। यसमा धेरै रहस्यका कुराहरू छ। मैले पहिले प्रचार गर्दाखेरि पनि यहाँ अर्कै एङ्गलबाट मैले लिएर आएको थियो। आज म इन्करेज गर्न चाहन्छु, एउटा छोटो भिडियो भएको कारणले एउटा डिफ्रेन्ट एङ्गलबाट मैले वचन लिएर आएको छु यसको लागि। र आउने दिनहरूमा यसमा भएको त्यो रहस्यहरू जुन छ, रेभुलेसन परमेश्वरले दिनुभएको, त्यो लिएर म आउने नै छु फेरि पनि। र आज म यहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, के यहाँहरू साँच्चै आज समस्यामा पर्नु त भएको छैन? यहाँहरूको जिन्दगीमा केही सङ्कष्टहरू, कष्टहरू त छैन? आज हामीले यो प्रश्न कसैलाई सोध्यो भने हो मेरो जिन्दगीमा XYZ समस्याहरू छ, मेरो जीवनमा कष्ट अनि कष्टहरूले भरिपूर्ण भएको छ भन्ने हामीले उत्तरहरू पाएका हुन्छौँ। त्यसैले निराश नहुनुहोला, निरुत्साहित नहुनुहोला। जसरी यूहन्नाको च्याप्टर 11मा तपाईँले पढ्न सक्नुहुन्छ लाजरसको मृत्यु भएको कुरा र परमेश्वरले उसको जीवनमा उसलाई के गरेको छ, मरेकोलाई जीवित पारेको कुरा आज हामी देख्छौँ। र यसै गरी यूहन्नाको च्याप्टर 11:3 के लेखेको छ भने प्रभु येशूलाई मार्था र मरियमले, दुई दिदीबहिनीहरूले एउटा समाचार पठाएको छ कि तपाईँले प्रेम गर्नुभएको मेरो भाइ बिरामी छ, आउनुहोस् चाँडै भनेर मार्था र मरियमले प्रभु येशूलाई समाचार पठाएको छ। र हेर्नुहोस् न, चेलाहरू जो प्रभुसँग थिए उनीहरूलाई के लाग्छ होला, ओहो प्रभुले कति चिन्ह चमत्कारको कामहरू गर्नुभएको छ, आश्चर्य कामहरू गर्नुभएको छ, रोगी बिरामीलाई निको पार्नुभएको छ। अब यो मार्था र मरियमले लाजरसको केसमा पनि प्रभु चाहिँ दौडेर जानुहुन्छ लाजरसलाई निको पार्नको लागि भन्ने चेलाहरूको एउटा सोच थियो होला। तर हेर्नुहोस् न, प्रभु येशू के गर्नुभयो, खबर सुनेर पनि उहाँ 2 दिनसम्म उहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँ बस्नुभयो। कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ आज हाम्रो। आज मार्था र मारियमको लागि यत्रो ठुलो समस्या आइपरेको छ, उसको भएको भाइ एउटा पनि बिरामी छ र बिरामी भएर पनि प्रभुलाई कुर्दा कुर्दै पनि के भएको छ, उसको मृत्यु भएको छ होइन। उनीहरूलाई कति समस्या थियो होला, कति कष्ट थियो होला, तर यो सुनेर पनि प्रभु येशू अझै ढुक्क साथमा प्रभुले पेसेन्टली वेट गर्नुभयो, अझ 2 दिन वेट गर्नुभयो त्यो बेथेनियामा जानलाई, लाजरसलाई निको पार्नको निम्ति। प्रभुलाई थाहा थियो ऊ मरिसकेको छ भनेर, तैपनि परमेश्वरले के गर्नुभयो, वेट गर्नुभयो। हेर्नुहोस् न, किन वेट गर्नुभयो भन्दाखेरि परमेश्वरले के गर्नुभयो, उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो अरे। परमेश्वरले प्रेम गरेको कारणले चाहिँ के गर्नुभयो, परमेश्वर वेट गर्नुभयो परमेश्वरले। हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। जसरी यूहन्ना 3:16 पनि भनेको छ, हामीलाई पनि परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र पठाउनु भयो, जो उहाँमाथि विश्वास गर्छ कोही पनि नाश हुने छैनन् तर अनन्तको जीवन पाउँछ। त्यसैले आज हाम्रो जीवनमा पनि धेरै समस्याहरू हुनसक्छ, धेरै आपद विपदको कुराहरू आएको छ होला, रोग छ होला होइन, कतिपय समस्याहरू यस्तो हुन्छ परमेश्वरलाई बाहेक कसैलाई पनि भन्न नसक्ने समस्याहरू आएको छ होला, तर परमेश्वरको आज हामीलाई जवाफ पनि आएको छैन होला। आज परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुरा हामीलाई लागिरहेको हुनसक्छ। कतिपय अवस्थामा हामी विश्वासी जनै भएर पनि आज मलाई यो समस्या थियो, मैले प्रार्थना गरेँ परमेश्वरसँग, तर परमेश्वर कहाँ हुनुहुन्छ भन्ने, परमेश्वरै हुनुहुन्न कि भन्ने कुनै कुनै अवस्थामा त्यस्तो पनि हुन जान सक्छ। हेर्नुहोस् न, तर यूहन्ना 14:11:4 के लेखेको छ भने, तर प्रभु जान्नुहुन्थ्यो अरे यो बिरामीले के गर्नको हुँदैन, उसलाई मृत्युसम्म पुऱ्याएको हुँदैन, यसले उसलाई केही पनि गर्न सक्दैन, उसलाई होइन हानि गर्न सक्दैन भनेर प्रभु जान्नुहुन्थ्यो। यसले परमेश्वरको महिमा हुन्छ र पुत्रको महिमा हुन्छ भनेर प्रभु येशू जान्नुहुन्छ। आज हाम्रो जीवनमा पनि धेरै समस्याहरू छ होला, तर परमेश्वर जान्नुहुन्छ त्यसले चाहिँ प्रभुको महिमा हुन्छ भनेर उहाँले जान्नुभएको छ। यो कुरा हामीलाई सिकाउनुहुन्छ। आज समस्याको घडीमा यो तिनवटा लेसन चाहिँ हामीले यूहन्नाको च्याप्टर 11बाट हामी हेर्छौँ। यसमा धेरै लेसनहरू छ, तर आज छोटकरीमा मैले ल्याउनु पर्दाखेरि तिनवटा लेसन चाहिँ हामी हेर्छौँ। जसरी प्रभु बेथेनीमा पुग्दाखेरि लाजरस मरिसकेको थिए, 4 दिन भइसकेको थियो र ऊ चिहानमा पनि उसलाई राखिसकेको थियो। यसबाट चाहिँ हामीले के शिक्षा लिन सक्छौँ त? तिनवटा शिक्षा म यहाँहरूलाई भन्न चाहन्छु। नम्बर 1 चाहिँ God's timing is always perfect. परमेश्वरको समय चाहिँ अति उत्तम हुन्छ। जे काम पनि परमेश्वरको समयमा हुन्छ त्यो चाहिँ एकदम उत्तम भएको हुन्छ। सेकेन्डमा के भन्न चाहन्छु, God's ways are not our ways. परमेश्वरको जुन विचारहरू छ, परमेश्वरको जुन चालहरू छ नि, त्यो हामीसँग म्याचै खाँदैन। हेर्नुहोस् न, उहाँको यो आकाश र जमिनको फरक छ। हाम्रो विचार, हाम्रो चाल र परमेश्वरको विचार र चाल त्यो आकाश जमिनको फरक छ। अनि अर्को, God always has a final say. जबसम्म परमेश्वरले तिम्रो जीवन सक्यो भनेर भनेको हुँदैन तबसम्म कसैले भनेर वा कसैले कुनै डक्टरले भनोस् या जेसुकै भनोस् होइन, हाम्रो जीवनमा समस्या आएको हुन्छ, तिम्रो जीवन सक्यो भनेर कसैले भन्दाखेरि पनि त्यो कुरा के हुँदैन, मान्यता हुँदैन। जब परमेश्वर स्वयंले नै भन्नुहुन्छ तब मात्र के हो त्यो कुरा हुन आउँछ। That's why God always has a final say. Hallelujah. हुन्छ, अब हामी नम्बर 1 हेरौँ, God's timing is always perfect. परमेश्वरको टाइमिङ जहिले पनि पर्फेक्ट हुन्छ। आज हामी हरेक विश्वासीजनहरू कति समस्यामा परेका हुन्छौँ। मलाई थुप्रो प्रेयर रिक्वेस्टहरू पनि आएको हुन्छ, मलाई यस्तो परेको छ, मेरो परिवारमा यस्तो छ, प्रार्थना गर्नको निम्ति। तर म आज यहाँलाई भन्न चाहन्छु, जसरी पहिलो यूहन्ना 3:1 भनिएको छ कि आज हामी परमेश्वरको छोराछोरी हौँ भनेर, त्यस्तै गरेर गलाती 2:20 पनि भनेको छौँ, आज हामी क्रिस्टको के अरे क्रुसमा टाँगिएको छौँ क्रिस्टसँगै, अब उपरान्त म होइन क्रिस्ट ममा जिउनुहुन्छ भनेर हामीले वचनमा हेर्छौँ। आज उपरान्त क्रिस्ट ममा जिउनुहुन्छ भने आज समय पनि कसको हुनु पर्यो, क्रिस्टकै हुनु पर्यो, परमेश्वरकै समय हुनु पर्यो। हामीले कुर्नुपर्छ। आज दुःखमा होला, गरिबीमा होला, रोगमा होला, आपद विपत्ति आइपरेको छ, अभावमा होला, यो पेन्डेमिकको महामारीको समयले गर्दा बेरोजगारमा होला, थुप्रो किसिमको समस्याहरूमा छौँ होला। अघि मैले भने जस्तो कुनै बेला हामीलाई लाग्न सक्छ विश्वासी भएर पनि साँच्चै परमेश्वर नै छैन कि क्या हो, मलाई यस्तो समस्या परिरहेको छ, परमेश्वरले मलाई सुन्नु नै भएन कि के हो भनेर हाम्रो मनमा प्रश्न उठ्न सक्छ। हामीले भनेको समयमा प्रार्थनाको उत्तर नआउन सक्छ, हामीले भनेको समयमा हामीले जागिर नपाउन सक्छौँ, अरू धेरै कुराहरू हुन सक्छ, रोगबाट निको नहुन सक्छौँ। के आज हामी गलाती 2:20 अनुसार ख्रिस्ट ममा जिउनुहुन्छ भने आज समय पनि कसको हुनुपर्छ, ख्रिस्टकै समयमा निको हुनुपर्छ, हाम्रो समयमा होइन। Our time, हाम्रो टाइम होइन, ख्रिस्टको समयमा। जब हामी केही कुरा प्रार्थना गरेर कुरिरहेका हुन्छौँ भने त्यो बेला परमेश्वरले हामीलाई सिकाउनु भइरहेको हुन्छ कि विश्वासमा दरिलो हो तिमीहरू भनेर सिकाउनु भएको हुन्छ। जसरी तपाईँले याकुबको पुस्तकमा च्याप्टर 1 पढ्न सक्नुहुन्छ भने जब हामी हाम्रो यो विश्वासको पनि के हुँदो रहेछ, जाँच हुने रहेछ। जब यो विश्वासको जाँच हुन्छ त्यतिखेर हामीमा चाहिँ धैर्यता उत्पन्न हुन्छ र धैर्यतालाई हामीले काम गर्न हाम्रो जीवनमा दियो भनेदेखि हामी परिपक्व बन्ने रहेछौँ। यस्तो यस्तो कुराहरू छ, अद्भुत कुराहरू छ। जसरी गलाती 22 को 5:22 पदहरूमा तपाईँले हेर्नुभयो भने पवित्र आत्माको फलहरूको कुरा देख्छौँ त्यहाँ। त्यो वेटिङ पिरियडमा जब हामी रोगको निको हुनको लागि हामी प्रार्थना गरेका हुन्छौँ, जागिरको लागि प्रार्थना गरेको छौँ, हामीले विभिन्न समस्याहरूको लागि हामी प्रार्थना गरेको छौँ, हामी वेटिङ पिरियडमा छौँ भने त्यहाँ चाहिँ हाम्रो पवित्र आत्माको फलहरू फलाउने पनि परमेश्वरले मौका दिनुहुन्छ। जसरी मैले यहाँहरूलाई भन्छु, म मेरो प्रिचिङ हरेक हप्ता सुनिराख्नु भएको यहाँहरूलाई थाहा होला कि मैले कुनै कुनै प्रिचिङमा भन्ने गर्छु, ममा एउटा पेसेन्स नभएको व्यक्ति, ममा धैर्यता भनेको छैन। तर जब मलाई जिन्दगीमा समस्या आयो, मेरो जीवन हुन्छ नि, मेरो लाइफमा परमेश्वरलाई हेर्ने बाहेक अरू कुनै पनि मेरो ठाउँ नै भएन, त्यतिखेर चाहिँ मैले धैर्य गर्न मैले सिकेँ, परमेश्वरले सिकाउनु भयो। अहिले म आफैलाई अचम्म लाग्छ कि I'm a different person भनेर म आफैलाई अचम्म लाग्छ कसरी मैले धैर्य गर्न सिकेँ भनेर। त्यसैले जब हामी केही कुराहरू निको हुँदैन, फलानालाई निको गर्नुभयो परमेश्वरले, मलाई गर्नु भएन होइन, फलानालाई चाहिँ यही रोग लागेको थियो त्यही समयमा निको गर्नुभयो, उसले जागिर पाएको थिएन, मैले पनि त्यही जागिर अप्लाई गरेको मलाई भएन भने आज हाम्रो धेरै प्रश्नहरू हुनसक्छ। तर हेर्नुहोस् न, प्रभु येशूले पनि धेरैलाई निको गर्नुभएको थियो, चुटकीभरमा पनि निको गर्नुभएको छ परमेश्वरले, होइन र? भन्नुहोस् न तपाईँहरूले, त्यो 18 वर्ष कुप्रे परेको आइमाईलाई प्रभुले तुरुन्तै निको गर्नुभयो, कुष्ठ रोग लागेकोलाई तुरुन्तै निको गर्नुभयो। तर लाजरसको केस आज हामी हेर्दैछौँ, प्रभु येशूले उसलाई प्रेम गरेको कारण ऊ कुरिरहेको छ। हेर्नुहोस् न, प्रभु येशू नै कुर्नु भनेको कस्तो अचम्मको कुरा होइन र? प्रभु चुप लाएर बस्नुभयो लाजरसको केसमा, तर गड्स टाइमिङ, उहाँको समय चाहिँ असल समय हो। परमेश्वरले कहिले पनि मार्था र मरियमको समयमा बोलाउने बित्तिकै गएर निको पार्नु भएन। जब हामी पनि थाहा छ कि कुनै सानोतिनो कुरा हामीलाई रोग लाग्यो भने हामी डक्टर कहाँ जाने गयो भने हामीले परमेश्वरलाई बढी महिमा दिनुको सट्टा, परमेश्वरलाई दिनुको सट्टा हामीले डक्टरलाई दिएको हुन्छ। मैले यो भन्न खोजेको होइन, डक्टर कहाँ नजानु भन्न खोजेको होइन, डक्टरहरू परमेश्वरले जुटाउनु भएकोमा परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि। र मैले भन्न खोजेको कुरा के हो भने परमेश्वरले चाहिँ हामीलाई एउटा कुरा सिकाउनु भएको छ। यहाँ प्रभुले जसरी यूहन्ना 14:4 भन्नुभएको छ, यो मृत्यु, यो बिरामीले उसलाई के गर्ने छैन, मृत्युमा लाने छैन, ऊ मर्ने छैन भनेर प्रभु येशूले भन्नुभएको छ। यसले सिर्फ मात्र परमेश्वरको चाहिँ महिमा हुन्छ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यस्तै गरेर आज हाम्रो जुनसुकै पनि समस्या होला, जेसुकै पनि समस्या हुनसक्छ, तर त्यो बेला चाहिँ हामीले परमेश्वरलाई मात्र महिमा दियोस् भनेर पनि कतिपय कुराहरूमा हामीलाई वेट गर्न लाउनुहुन्छ परमेश्वरले। तर त्यो कुरामा वेटिङ पिरियडमा चाहिँ हामी एकदम पोजिटिभ हुनुपर्छ। पोजिटिभली परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना र धन्यवाद त हाम्रो मुखमा सधैँ भइराख्नुपर्छ। आज एकजना विश्वासी जन हुनुहुन्थ्यो, म इक्जाम्पल दिन चाहेको, उहाँ अहिले प्रभुमा सुतिसक्नुभयो, तर उहाँलाई एउटा रोग थियो। त्यो रोगको कारणले गर्दा उहाँले भन्नुभयो, मेरो जस्तै रोग भएको एउटा गवाई मान्छेको सुनेको थियो, उसलाई त परमेश्वरले निको पार्नुभयो, मलाई चाहिँ किन निको पार्नु भएन भनेर मलाई फोन गर्नुहुन्थ्यो, मलाई गनगन गरिराख्नुहुन्थ्यो परमेश्वरको विषयमा। अनि मैले उहाँलाई भनिरहेको थिएँ, यस्तो गनगन गर्नु हुँदैन होइन, हरेक मान्छे डिफ्रेन्ट हुन्छ, परमेश्वरले तपाईँलाई केही कुरा भनिराख्नु भएको छ होला, केही कुरा सिकाउन खोजिराख्नु भएको छ होला। यो वेटिङ पिरियडमा हामी परमेश्वरलाई धन्यवाद दिएर सिक्नुपर्छ, उहाँसँग सङ्गति गर्नुपर्छ होइन, उहाँको आज्ञा पालनहरू गर्नुपर्छ भनेर मैले उहाँलाई कति होइन भनिरहन्थेँ। तर उहाँ चाहिँ परमेश्वरमा सुत्नुभयो होइन। तर उहाँको विचार चाहिँ के हो भने फलानालाई निको गरे, त्यही रोग लागेको थियो, तुरुन्तै निको गर्नुभयो, तर मलाई पनि त्यही रोग लाग्यो, परमेश्वरले किन निको गर्नु भएन भनेर उहाँले कुर्न सक्नु भएन। हामीले कुर्नुपर्छ, हामी पेसेन्टले कुर्न सक्नुपर्छ, धैर्यता हामीमा हुनुपर्छ। जब हामी केही कुराको समस्याको लागि प्रार्थना गर्छौँ, धैर्यता चाहिँ हामीमा हुनुपर्छ। धैर्य छैन भने परमेश्वरले पनि केही गर्न सक्नुहुन्न। हेर्नुहोस् न, आज यो रुखहरूमा फल फलाउनुको लागि पनि आज रोप्यौँ, आजको आजै रुख फल उम्रिँदैन, फल फलाउनको लागि पनि समय लाग्छ। त्यो टाइम पिरियडमा चाहिँ हामीले समयमा के भन्छ फल फलाउने हामीमा प्रयास गर्नुपर्छ। परमेश्वरसँग सङ्गति, उहाँलाई धन्यवाद दिने, प्रार्थना गर्ने, यो भइराख्नुपर्छ। हालेलुया, प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। वाउ, मलाई यही कुरा अचम्म लाग्छ कि मार्था र मारियमलाई यति प्रेम गर्नुहुन्थ्यो प्रभु येशूले, तर म उसको समयमा प्रभुले ठिक गर्नु भएन, प्रभुले उहाँ आफ्नै समयमा ठिक गर्नुभयो, ताकि सबैजना वाउ होइन, मरिसकेको लाजरसलाई पनि जीवित पार्नु भनेको त्यो त होइन, के भन्ने त्यो अब स्पिचलेस कुरा हो नि त, त्यो निशब्द, शब्दै छैन होइन। अब उनीहरू अहिलेको इमोजिसहरू कति छन् होइन, अहिले इमोजिस पठाउनु पऱ्यो भने कस्तो खालको इमोजिस हुन्छ होला, तर त्यस्तो कन्डिसनमा चाहिँ उनीहरू थिए। तर त्यसले चाहिँ के गर्यो, परमेश्वरलाई मात्र महिमा दिने प्रभुको चाहिँ के हो चाहना छ। त्यही भएर हाम्रो हरेक सिचुएसनमा पनि हामीले प्रभुलाई चाहिँ महिमा दिनुपर्छ। आज प्रार्थना गरेको छु, एक वर्ष निको भएन, 2 वर्ष निको भएन होइन, केही फरक पर्दैन। परमेश्वरको समयमा जब हुन्छ त्यो चाहिँ पर्फेक्ट हुन आउँछ क्या हाम्रो लागि, त्यो चाहिँ पर्फेक्ट हुन्छ। जब हामीलाई सङ्कष्ट पर्छ नि, दाउदले जस्तो भन्न सक्ने चाहिँ हामी हुनुपर्छ। जसरी भजन सङ्ग्रह 31:15 हेऱ्यो भनेदेखि मेरो समय तपाईँको हातमा छ भनेर दाउदले भनेको छ। आज हाम्रो सङ्कष्टको घडीमा होइन, म आफूले आफूलाई यही भनेर म डेली बेसिसमा म इन्करेज गर्छु। म पनि धेरै कुराबाट गुज्रिरहेको छु र मलाई इन्करेज गर्ने व्यक्ति कोही छैन, परमेश्वरको वचन चाहिँ हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु यो बाइबलको लागि। यो परमेश्वरको वचन नभएको भए आज म यति स्थिर हुने थिएन, आज यहाँहरूको सामु यसरी आएर प्रचार गर्न आउन सक्ने म हुने थिएन होला। म परमेश्वरलाई त्यसको लागि धेरै धन्यवाद दिन्छु। आज मैले पनि भन्न सिकेको छु कि मेरो समय तपाईँको हातमा छ परमेश्वर भन्न सिकेको छु कि यहाँहरूले पनि आज हामी सङ्कष्ट परेको बेलामा होइन, जसरी मैले एकजना अघि एक्जाम्पल दिएँ, जो विश्वासीजन रोगी हुनुहुन्थ्यो, उहाँले परमेश्वरको लागि गनगन गर्नुहुन्थ्यो। मलाई डेली बेसिसमा फोनमा कुरा गरेर उहाँलाई निको पार्नु भयो, मलाई किन गर्नु भएन, कस्तो परमेश्वर भनेर त्यही गनगन गर्नुहुन्थ्यो। तर परमेश्वरले आज हामीलाई सिकाउनुहुन्छ, परमेश्वर जान्नुहुन्छ उहाँको समय इम्पोर्टेन्ट छ। आज ख्रिस्ट हामीमा जिउनुहुन्छ, म क्रुसमा टाँगेको छु ख्रिस्टसँग भने ख्रिस्टको समय चाहिँ इम्पोर्टेन्ट हुन्छ हाम्रो जिन्दगीमा, हाम्रो समय इम्पोर्टेन्ट हुँदैन। तर त्यो हाम्रो समय ठिक पनि हुँदैन, जुन परमेश्वरको समय त्यो मात्र हाम्रो लागि उचित र उत्तम हुन्छ। At the right time, God will provide you. At the right time, God will deliver you. At the right time, God will rescue you. यति मात्र हो कि हामीले परमेश्वरलाई महिमा दियोस् भनेर परमेश्वरले कतिपय समयमा यस्तो गर्नुहुन्छ। जसरी यशायाहको 42 को तपाईँले 8 पदमा हेर्नु, 8 पदमा हेर्नुभयो भने म परमप्रभु हो, मेरो नाउँ त्यही हो र मेरो महिमा कसैलाई पनि दिने छैन भनेर प्रभुले भन्नुहुन्छ। आज हामी मानिस जाति के छ भने जे कुरामा पनि हामी म धेरै आउँछ, मैले गरेको, म फलाना डक्टरकोमा गएँ प्रार्थना गरेर निको भएँ होइन। हामीले कम्प्लिटली परमेश्वरलाई महिमा दिन हामीले भुलिरहेका हुन्छौँ। कतिपय अवस्थामा मैले गरेको म म म आउँछ, तर जब हामीले वेट गरिरहेको हुन्छ परमेश्वरको राइट समयको लागि, त्यतिखेर हामीले परमेश्वरलाई महिमा दिन अल्टिमेटली हामी सिक्छौँ, अल्टिमेटली परमेश्वरलाई महिमा दिन सिक्छौँ। हेर्नु, यस्तो कुराहरू चाहिँ हुन्छ। जब समस्या आउँछ नि, एउटै कुरा चाहिँ एकदम गर्न जरुरी छ, उहाँको अगाडि दौडेर गएर प्रार्थना गर्न जरुरी छ। आजभोलि हामी समस्या आउने बित्तिकै कस्ता ठुलो पास्टरलाई कल गर्ने हो कि अगमवक्तालाई कल गर्ने हो कि हामी फोन लगाइहाल्छौँ होइन। त्योभन्दा पनि मेन जरुरी बाइबलले बताउँदछ। तपाईँले याकुबको 5:13 हेर्नुभयो भने के तिमीहरूमा कसैमा सङ्कष्ट छ, कष्ट छ, कष्ट भोगिरहेको छ भनेर याकुबले भन्छ, त्यसले के गरोस्, प्रार्थना गरोस् भनेर याकुबले गर्छ। जसले सङ्कष्टमा छ, जो कष्ट भोगिरहेको छ, त्यसले चाहिँ के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। मलाई थुप्रो प्रेयर रिक्वेस्टहरू आउँछ, म खुसी साथ प्रार्थना गरिदिइरहेको हुन्छु होइन, मलाई केही छैन त्यसको लागि म प्रार्थना गरिदिन्छु परमेश्वरलाई। र जहिले पनि मलाई सङ्कष्ट पर्छ, म कति समस्याहरूबाट अगाडि गइरहेको छु होइन, धेरै कुराहरूले मलाई पनि मेरो जीवनमा पनि धेरै कुराहरू भइरहेको छ, तर त्यो घडीमा पनि म कहिले पनि कसैलाई पनि मलाई यस्तो परिरहेको छ प्रार्थना गरिदिनु भनेर मैले भन्दिनँ। तर मलाई प्रेम गर्नुहुने, माया गर्नुहुने भाइ बहिनीहरूले मलाई होइन, मेरो मम्मी बुवाले म प्रार्थना गरिरहेको छु भन्दा मलाई खुसी लाग्छ, म धन्यवाद दिन्छु परमेश्वरलाई र उहाँहरूलाई पनि धन्यवाद दिन्छु। तर मैले कहिले पनि पर्सनली मलाई यस्तो भइरहेको छ प्रार्थना गरिदिनु है भनेर मैले अहिलेसम्म भनिनँ। हेर्नुहोस् न, ख्रिस्ट र हाम्रो नाता भनेको हस्बेन्ड र वाइफको नाता जस्तै हो। जसरी तपाईँले एफिसीको च्याप्टर 5 मा पढ्न सक्नुहुन्छ, त्यहाँ चाहिँ अब पति पत्नीको रिलेसनलाई ख्रिस्ट र मण्डलीको रिलेसनसँग के हो होइन, एउटा कम्पेरिजन गरेको छ, एउटा दर्शाएको छ त्यहाँ। त्यो कुरालाई हामीले लिनुपर्छ। आज मेरो हस्बेन्डलाई मैले कोही केटीलाई गएर जानुहोस्, मेरो यो कुरा छ, मेरो हस्बेन्डलाई गएर भनिदिनुहोस् होइन, मलाई मेरो हस्बेन्डलाई हग गर्नु छ, मलाई मेरो हस्बेन्डलाई अँगालो मार्नु छ, गएर भनिदिनुहोस् होइन, तिमीले नै अँगालो मारेर आऊ भनेर म भन्दिनँ होला। अफकोर्स त्यस्तो गर्न आयो भने त्यो केटीलाई पनि म होइन म भनौँ न गर्न दिन्न होला त्यस्तो कुराहरू। तर यस्तो हो कि आफ्नो हस्बेन्ड पति हो प्रभु येशू ख्रिस्ट, आत्मिक तरिकाले बुझ्नुपर्छ। प्रभु येशू हाम्रो पति भएपछि, हामी पत्नी भएपछि, हामी ख्रिस्टको मण्डलीहरू, ख्रिस्टको चर्च चाहिँ हामी पत्नी भएपछि आफ्नो पतिका आफै जान्नुपर्छ कि अरूलाई गर्नु अरूलाई भन्नु भनेको होइन, त्यो उचित पनि हुँदैन। आफै सोच्नुहोस् न, हामी हस्बेन्ड वाइफको रिलेसनमा पनि होइन त्यस्तै हो। सिमिलरली तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नेलाई इसारा छ, इसारा नै काफी छ भनेर। त्यही भएर प्रभु येशूसँग हामी आफै गएर प्रार्थना गर्नुपर्छ। अनि अर्को कुरा के छ, पिता हुनुहुन्छ होइन, जसरी मलाई केही समस्या पऱ्यो भने म मेरो हस्बेन्डलाई पनि नभनिकन, म मेरो हस्बेन्डलाई नभनिकन म सिधै मेरो ड्याडीलाई फोन गर्छु, ड्याडी मलाई सो एन्ड सो कुराहरू भइरहेको छ भनेर म मेरो ड्याडीलाई डाइरेक्ट कल गर्छु। आज तपाईँको परमेश्वर हुनुहुन्छ, उहाँले यस्तो प्रेम गर्नुभएको छ हामीलाई होइन, ड्याडी हुनुहुन्छ, हाम्रो ड्याडी गड हुनुहुन्छ, उहाँलाई चाहिँ हामी आफै गएर प्रार्थना गर्न जानुपर्छ होइन। अनि यस्तो यस्तो कुराहरू मलाई यहाँ सेयर गर्न मन लागेको हो, किनभने हामी जान्दैनौँ म जुन सिचुएसनबाट गुज्रिरहेको छु, तपाईँहरू अर्कै सिचुएसनबाट गुज्रिराख्नु भएको होला। हामी डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हाम्रो आफ्नो आफ्नै किसिमको समस्याहरू छ। त्यो समस्या मैले आफ्नो समस्या मैले परमेश्वरलाई म रोएर कराएर म भन्न सक्छु होला, तर मैले कसैलाई प्रार्थना गरिदिनु भन्दाखेरि त्यो लेभलबाट उसले प्रार्थना गरिदिन नसक्ला। फेरि अर्को कुरा, आफ्नो ड्याडीसँग आफै कुरा गर्नु पर्यो, आफ्नो पति प्रभु येशूसँग आफैले नै के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि मैले अहिलेसम्म पनि जति पनि मलाई समस्याहरूबाट प्रभुले मलाई होइन यहाँसम्म ल्याउनु भएको छ, यसको लागि पनि म आफै नै प्रार्थना गर्छु। म परमेश्वरसँग म कहिले पनि मैले कसैलाई पनि प्रार्थना निवेदन दिएर गरेको छुइनँ। पहिला मैले हो प्रभुमा आउँदाखेरि एक दुई पटक त्यो पनि गर्न मिल्छ, पाँचचोटि पनि होइन गर्नै मिल्छ होला। मैले एक दुईचोटि प्रेयर रिक्वेस्ट पठाएको थिएँ, ए यस्तो पो रहेछ त यो कल्चर भनेर अब भर्खर भर्खर प्रभुमा आउँदा थियो। तर अहिले म त्यसबाट हटिसकेको छु, किनभने जुन म विश्वासको साथमा म परमेश्वरको काम कुराहरूलाई म कुरिरहेको छु नि, त्यो कुरामा मलाई के भयो, धैर्यता उत्पन्न भयो। धैर्यताको कारणले गरेर आज म परिपक्व हुनमा पुगेको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र अझै पनि उहाँले मलाई धेरै कुराहरू परिपक्व गराउँदै लानुभएको छ, त्यसको लागि पनि म परमेश्वरलाई महिमा दिन चाहन्छु। आज हामीलाई कतिपय अवस्था हुन्छ कि ओहो प्रभु कहिलेसम्म त, जसरी दाउदले पनि भनेको छ कहिलेसम्म त परमेश्वर भन्ने एउटा हुन्छ होला। कहिलेकाहीँ हामी मानिस हौ, मानिस भएपछि कुर्दा कुर्दा कहिले थकाइ लाग्छ, दुखाइमा हामीलाई थकाइ लाग्छ, कति कुर्नु त प्रभु, म रोगले ग्रसित भएको छु, म कहिलेसम्म कुर्नु, 1 वर्ष 2 वर्ष 10 वर्ष कति कुर्नु, तपाईँको राइट समय कहिले हो त भनेर कहिलेकाहीँ हुन्छ होला। तर त्यसलाई नै पक्रेर हामी दिनदिनै दिनदिनै त्यही कुरामा अल्झेर बस्यौँ भने परमेश्वरले पनि केही गर्न सक्नुहुन्न, हामीमा फल फलाउन सक्दैन। अनि फल नफलाएकोहरूलाई के गर्नुहुन्छ परमेश्वरले, हाँगाहरूलाई काटेर आगोमा फालिदिन्छु भनेर वचनहरू पनि छ, यहाँहरूलाई थाहा होला। त्यही भएर जस्तो सुकै सङ्कष्टमा हुनुहुन्छ, जुनसुकै समस्यामा हुनुहुन्छ, आज परमेश्वरले जसरी लाजरसलाई गर्नुभएको थियो त्यो हाम्रो जीवनमा पनि गर्नुपर्छ। यति हो कि हामी कुर्न जान्नु पर्यो, कुर्न सक्नु पर्यो। आज हामीले God's time is perfect, not mine. अनि परमेश्वरसँग म क्रुसमा प्रभु येशूसँग टाँगिसकेको छु। अब म होइन, मेरो इम्पोर्टेन्स छैन टाइमको, प्रभु येशूको टाइम इम्पोर्टेन्स छ। उहाँको समयमा सबै ठिक हुन्छ भनेर हामी धैर्य गर्न सक्नुपर्छ। त्यसले गर्यो भने हामी परिपक्व हुन्छौँ र परमेश्वरलाई हामीले जुनसुकै समस्याबाट पनि उहाँले हल गर्नुहुन्छ, त्यहाँ चाहिँ हामीले परमेश्वरलाई मात्र नै हामी महिमा दिन्छौँ। प्रेज गड, हालेलुया। प्रभुलाई धन्यवाद दिनु चाहन्छु। जसरी गलाती 4:4 पनि लेखिएको छ, when the right time came God sent his son रे। यो एउटा मलाई छोटो यो कनेक्सन भएर मैले भन्न खोजेको। जसरी हामी हिन्दू समाजमा थियौँ पहिला म होइन, अब मैले सुसमाचार सुनाउँदाखेरि धेरैले के भन्ने गर्छ भने हाम्रो हिन्दूको यो सनातन धर्म 5000 वर्ष अगाडिदेखिको होइन, यति यति पुरानो सनातन धर्म हो र तिमीहरूको येशू अहिले भर्खर 2000 वर्ष अगाडि आयो भने कसरी परमेश्वर हुनसक्छ भनेर भन्छ होइन, धेरै कुराहरू गर्ने गर्छ। तर परमेश्वर भनेको परमेश्वर हुनुहुन्छ। मानिसलाई मुक्ति दिनको लागि परमेश्वरको लागि प्रभु येशू पठाउनु भनेको त्यो that is the appointed time, that is the right time, त्यही भएर पठाउनु भयो होइन, त्यो नै समय थियो। आज कुनै कोही व्यक्तिले घर बनाउँछ भने होइन, कसैलाई आँखी झ्याल मन पर्ला, कसैलाई मोडर्न तरिकाको झ्यालहरू मन पर्ला, तर हामीले सोध्यौँ भने तपाईँले किन आँखी झ्याल राख्नुभएको भनेर भन्यो भने यो मेरो घर हो, मलाई जस्तो ठिक लाग्छ म त्यही गर्छु भन्ने जवाफ आउँछ। त्यही भएर यो सृष्टि, यो जगतको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तर उहाँलाई जुन टाइम ठिक लाग्यो, उहाँलाई जुन टाइम राइट लाग्यो त्यही गर्नुभयो होइन। यो कुराहरू पनि बुझ्नुपर्छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अब दोस्रोमा हेरौँ है, God's ways are not our ways भनेर छ। जसरी यशैया 55 तपाईँले 8 र 9 पद हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन् भनेर परमप्रभुले भन्नुहुन्छ। जसरी यो आकाश यो पृथ्वीभन्दा उच्च छ, अग्लो छ, त्यसरी नै तिमीहरूको विचारहरू र तिमीहरूको चालहरूभन्दा मेरो चालहरू र मेरो विचारहरू भिन्न छन् होइन, छुट्टै छन् भनेर परमेश्वरले भन्नुहुन्छ। हुन पनि हो, he is the great I am, he is the Yahweh परमेश्वर हुनुहुन्छ, जसले पास्ट पनि थाहा छ, जसलाई प्रेजेन्ट पनि थाहा छ र जसलाई फ्युचर पनि थाहा छ। हामी को हो र हामीलाई केही पनि थाहा छैन। We know nothing in compare to God. तर लाजरसको केसमा म जिजस त्यतिखेर म जिजस भएको भए लाजरसको केसमा म गएर के गर्थेँ होला होइन, दौडेर गएर लाजरसलाई निको पार्थेँ होला। तर त्यस्तो होइन, हाम्रो परमेश्वरको वेज डिफ्रेन्ट छ, उहाँको विचार छुट्टै छ। र लाजरसको केसमा पनि प्रभुले के गर्नुभयो, कुर्नुभयो। किन? किनभनेदेखि भोलि गएर त्यो चेलाहरूको विश्वास मजबुत होस् भनेर प्रभु चाहनुहुन्थ्यो। उनीहरूको फेथलाई परमेश्वरले स्ट्रेच गर्नुभएको छ त्यहाँ, त्यो कुरा पनि हामी हेर्न सक्छौँ। र भोलि गएर प्रभु येशूको होइन, प्रभु येशू मरिसकेपछि, प्रभु येशू पुनरुत्थान भइसकेपछि चाहिँ के छ, गस्पेल चाहिँ यो संसारभरि फैलाउनु छ, उनीहरूलाई विश्वासमा मजबुत गराउनु छ होइन। विश्वास गर्दाखेरि केही कुरा इम्पोसिबल छैन भनेर प्रभु येशूले देखाउनु भएको छ। चेलाहरूलाई त थाहा थियो प्रभु येशूले लाजरसलाई होइन चुटकीभरमा निको पार्न सक्नुहुन्छ भनेर चेलाहरूलाई थाहा थियो। तर मरिसकेको लाजरस जो चाहिँ 4 दिन चिहानभित्र छ, त्यो लाजरसलाई पनि परमेश्वरले होइन निको पार्नु भनेको that's taking the faith to a whole new level के होइन। यस्तो फेथ होइन, त्यसलाई त नेक्स्ट लेभलमा परमेश्वरले लानुभयो के प्रभु येशूले। प्रभुलाई धन्यवाद भएको होस्। त्यसैले God's ways are not ours होइन, परमेश्वरको वे अहिले पनि जहिले पनि राम्रो हुन्छ होइन, टु प्रस्पर अस, हामीलाई उन्नति प्रगति नै गराउने परमेश्वरको योजना हुन्छ। यति मात्र हो कि हामी जब वेट गरिरहेका हुन्छौँ, जब हामी कुरिरहेका हुन्छौँ केही कुराको लागि भने परमेश्वरलाई धन्यवाद दिँदै आज प्रभुले ठिक गर्नु भएन, भोलि गर्नुहुन्छ मेरो परमेश्वरले भनेर त्यो होपमा बस्नुपर्छ। किनभने हेर्नुहोस् न, मरिसकेको लाजरस 4 दिन चिहानमा थियो, कुहिसकेको थियो होला उसको स्किनहरू होइन, कुहिन स्टार्ट गरिसकेको थियो। त्यस्तो लाजरसलाई त परमेश्वरले गर्न सक्नुहुन्छ भने के आज उहाँले हामीलाई गर्नुहुन्न र?
जब हामीलाई थाहा नै छैन कि म पापी थिएँ होइन, हामी पापी नै छौँ भनेर कतिपय अवस्थामा हामी पहिला स्वीकार गर्दैनथ्यौँ अन्य जाति हुँदाखेरि, तब त परमेश्वरले सबै कुरा बुझेर क्रुसमा बलिदान दिइसक्नु भएको थियो भने आज के होइन उहाँले हामीलाई बुझ्नुहुन्न र सबै कुरा बुझ्नुहुन्छ। यति हो कि हामीले उहाँको भय राख्नुपर्छ र उहाँले दिनुभएको मत्ती, मर्कस, लुका, यूहन्नाको आज्ञा पालन चाहिँ हामीले गर्नुपर्छ। हामीले आज्ञा पालन चाहिँ एकदम गर्नुपर्छ र उहाँमाथि भय राख्नु चाहिँ हामीले पर्छ। जब हामी वेट गरिरहेका हुन्छौँ, प्रभुलाई सोध्नु पर्यो, प्रभु मैले तपाईँको निम्ति के गर्न सक्छु होइन, मैले के कार्य चाहिँ मैले गर्न सक्छु भनेर प्रभुलाई सोध्नुपर्छ। जसरी 2019मा मैले यहाँहरूलाई मेरो गवाई पनि अस्ति राखेको थिएँ। 2019भरि म यो भने नि मेरो कोठाको चार दिवारमा म बसेको थिएँ म होइन। 2019 भरिमा मैले परमेश्वरसँग धेरै कुराहरू सिकेँ। एउटा कुरा मैले जिन्दगीमा गर्न नजानेको भनेको धैर्य, ममा धैर्य थिएन। त्यो धैर्य त यति उत्पन्न भयो कि म आफूले आफूलाई म डिफ्रेन्ट पर्सन भएर म निस्किने मौका पाएँ। मैले प्रभुसँग म यति धेरै सङ्गति गर्थेँ कि म प्रचारमा गर्नको लागि मलाई उहाँले एकदम बुस्ट गराउनु भयो मलाई परमेश्वरले। ओहो, म प्रचार गर्नको लागि जन्मेको रहेछु भन्ने कुराहरू पनि मलाई होइन त्यो हुन्छ नि, धेरै कुराहरू म परमेश्वरसँग गरेँ र म त्यही कारणले आज यहाँ आउन सकेको छु। जस्तो सुकै समस्यामा पनि म हाँसेर यहाँहरूको अगाडि आउन सकेको छु। म त्यसको लागि चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु। जब हामी विश्वासमा त्यस्तो दरिलो हुन्छौँ, धैर्य राख्छौँ, धैर्य उत्पन्न हुन्छौँ, त्यो धैर्यलाई हामीले काम गर्न दिन्छौँ, त्यति परिपक्व हुन्छ। हेर्नुहोस् न, आज परमेश्वरले उनीहरूलाई उनीहरूको फेथलाई स्ट्रेच गराएको छ होइन। God's ways are not our ways. परमेश्वरको सोच विचार, परमेश्वरको के अरे त्यो वेजहरू डिफ्रेन्ट छ भनेर परमेश्वरले त्यहाँ रिभिल गर्नुभएको छ। त्यसको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र आज हामीलाई पनि परमेश्वरले त्यही नै रिभिल गर्नुहुन्छ। हालेलुया, प्रभुलाई धन्यवाद दिन चाहन्छु त्यसको लागि। हामी कतिपय अवस्थामा परमेश्वरलाई विश्वास गर्नुको सट्टामा हामी के हुन्छौँ, कहिलेसम्म हुन्छ, के हुन्छ, कसो हुन्छ भनेर म म म म सोच्छौँ। तर हामीले जहिले पनि हामी यो फेसबुकहरूमा पोस्ट गरिरहेको हुन्छौँ वचनहरू, गलाती 2:20 होइन, म क्रिस्टसँग क्रुसमा टाँगेको छु, अब उपरान्त म होइन क्रिस्ट ममा जिउनुहुन्छ भनेर। तर क्रिस्ट साँच्चै नै हामीमा जिउनुहुन्छ भनेदेखि समय पनि क्रिस्टकै हुनु पर्यो, स्वभाव पनि क्रिस्टकै हामीमा आउनु चाहिँ जरुरी छ। आज हाम्रो समयमा सबै कुरा ठिक हुँदैन, मात्र परमेश्वरको समयमा, तर उहाँको समयमा गऱ्यो भनेदेखि त्यो यस्तो हुन्छ कि होइन, त्यो वान एन्ड ओन्ली ग्लोरी चाहिँ परमेश्वरलाई मात्र पुग्न जान्छ। प्रभुले हामीलाई त्यही सिकाउन खोज्नु भएको छ। हामीलाई लाग्छ कि म यो डक्टर कहाँ जान्छु, अब म यो ट्रिटमेन्ट गरेँ म निको हुन्छु होला भनेर सोच्छौँ, तर परमेश्वरको योजना डिफ्रेन्ट हुन्छ होइन। आज हामी कामहरू गर्नको लागि पनि, बिजनेस स्टार्ट गर्नको लागि पनि अब यस्तो पेन्डेमिक छ, के काम गर्ने होला भनेर हामी हडबडाएर काम गरिहाल्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले कुरा होइन, परमेश्वरको सङ्गति गर्नु पर्यो, कुर्नु पर्यो। जब परमेश्वरको समयमा राइट कुरा, राइट टाइममा राम्रो कुरा दिनुहुन्छ नि, त्यतिखेर हामीलाई लाग्छ वाह मैले त यो सोचेकै थिएन भन्ने हामीलाई लाग्छ। त्यस्तो चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँको विचार, उहाँको सोचलाई होइन हामीले बुझ्न सक्दैनौँ, किनकि उहाँको र हाम्रो सोच विचार भनेको त्यो जमिन आसमानको फरक छ। त्यसैले परमेश्वरले हाम्रो लागि राम्रो कुराहरू नै प्लान गर्नुभएको छ। त्यसरी यो समयमा चाहिँ हामी के गर्नुपर्छ, धैर्य धारण गरेर परमेश्वरलाई धन्यवाद चढाउँदै होइन, उहाँको समयमा चाहिँ सबै ठिक हुन्छ। उहाँको योजनाहरू, उहाँको चालहरू, उहाँको विचारहरू मैले सोचेको भन्दा अति उत्तम छ भनेर उहाँलाई धन्यवाद दिन स्टार्ट गर्नुपर्छ हामीले। हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। आजको वचन यो छोटो छ र अर्को हामी थर्डमा जाँदैछौँ है। God always has a final say भनेर हेर्नुहोस् न, तपाईँ जस्तोसुकै टेरिबल सिचुएसनमा हुनुहुन्छ, तपाईँको जस्तोसुकै सिचुएसन पनि हुनसक्छ कि एकदम इम्पोसिबल सिचुएसनमा पनि तपाईँहरू हुन सक्नुहुन्छ होला होइन। तपाईँहरू भनौँ न कति नराम्रो फिल भइरहेको होला, कहीँबाट उत्तर आएको छैन, कतै आशा छैन, होप छैन होइन, तपाईँलाई कहीँबाट पनि सहायता हेल्प मिलेको छैन भने तपाईँ कस्तो हुन सक्नुहुन्छ भने दुखी हुनसक्छ होला। जसरी मार्था र मरियमको लागि पनि होइन, कहीँ पनि होप थिएन उनीहरूको लागि, सिवाय प्रभु येशू क्रिस्ट मात्र एकजना होप हुनुहुन्थ्यो, आशा थियो। त्यही भएर उनीहरूले खबर पठाएका थिए, तपाईँले प्रेम गर्नुभएको होइन भाइ के अरे व्यक्ति के छ अरे बिरामी छ भनेर पठाएको थिए। त्यही गरेर म भन्न चाहन्छु, त्यसैले नै आज हाम्रो जीवनमा पनि त्यस्तै हुनसक्छ। कहीँबाट पनि आशा छैन, कहीँबाट एन्सर छैन, कहीँबाट सोल्युसन निस्केको छैन होइन, हेल्पै छैन कसैबाट, कसैलाई बुझ्न पनि कसैलाई भन्न पनि सक्दैन दुःख, त्यस्तो कुराहरू हामीलाई हुनसक्छ। मार्था र मरियमलाई जस्तो होपलेस हुन सक्छौँ, तर परमेश्वरले चाहिँ त्यो कुराहरू पनि सबै देख्नुभएको छ। किनकि प्रभुले भन्नुभएको छ नि त, यसले के हो मृत्युमा लाने छैन भनेर। प्रभु बेथानियामा पुग्नु भएको छैन, प्रभु जहाँ हुनुहुन्थ्यो त्यही नै बसिराख्नु भएको थियो। तर चेलाहरूलाई प्रभुले के भन्नुभएको छ, ऊ सुतिरहेको छ भनेर यो स्वाभाविक निद्राको परमेश्वरले कुरा गरेको जस्तै गरेर गर्नुभएको थियो। यसले चाहिँ के हो, परमेश्वरको महिमा हुन्छ, यसलाई केही पनि हुने छैन भनेर। जब हामी समस्यामा परिरहेको हुन्छ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, देखेको छुइनँ होइन, के हुन्छ कसो हुन्छ, भोलि के हुन्छ कसो हुन्छ भनेर हामी कति चिन्ता फिक्री गरिरहेका हुन्छौँ। तर प्रभुले चाहिँ देख्नुभएको छ। जसरी मार्था र मरियमका प्रभु येशू होइन इन पर्सन पुग्नु भएको थिएन, तर परमेश्वरले देख्नुभएको थियो। परमेश्वरले त्यही भएर त ऊ मर्ने छैन भने। तर मार्था र मरियमले के गर्यो, कुरेनन्, परमेश्वरको सही टाइमलाई कुरेन, आफ्नो भाइ मरिसकेर चिहानमा लगिसकेर गाडी चिहानमा लगेर पनि राखिसकेको थियो। परमेश्वरलाई बोलाएर पनि होइन, ख्रिस्ट हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्दा भन्दै पनि उनीहरूले परमेश्वर प्रभु येशूलाई नकुरिकन चिहानमा लगेर पनि राखिसकेका थिए। हेर्नुहोस् न, आज हामीलाई पनि त्यस्तै नै हुन्छ। जब प्रभु येशूले नै केही तिमीहरूको जीवन सक्यो अब भनेको हुँदैन, तबसम्म सकिँदैन रहेछ। मेरो जीवनमा पनि त्यही थियो होइन, मैले पनि मेरो जीवन अब सक्यो, अब मेरो जीवन सबै कुरा पहिला मैले मेरो गवाईमा भनेको थिएँ, एकदम डामाडोलको जिन्दगी थियो, त्यसमाथि पनि म रोगले ग्रसित भएँ, अब मेरो जिन्दगी सक्यो। मैले त्यहाँ चाहिँ फुल स्टप लगाइदिइसकेको थिएँ होइन, फुल स्टप मैले पूर्ण के अरे पूर्ण विराम मैले लगाइसकेको थिएँ। तर परमेश्वरले चाहिँ त्यहाँ कमा लगाउनु भएको रहेछ, जस्तै अल्प विराम चाहिँ लगाइदिनु भएको रहेछ परमेश्वरले होइन, सकेको छैन, God has not finish with me. त्यसरी नै लाजरसको केसमा पनि प्रभु येशू सकिनु भएको थिएन, लाजरससँग डिल गर्न सकेको थिएन। तर आज हामी कतिपय अवस्थामा त्यस्तै हुन्छ, मेरो बिजनेस खराब भयो, मैले के गर्न सकेन, मेरो जिन्दगी सक्यो, अब म रोगमा ग्रसित भएँ, अब के गर्नु, सक्यो अब होइन, जे कुरा पनि सक्यो, हाम्रो मुखबाट त्यही नै निस्केको हुन्छ। के आशा नै छैन, सक्यो। आज यस्तो आपद विपद आयो, मलाई मद्दत गर्ने व्यक्ति कोही पनि छैन, आज सक्यो। परमेश्वरले पनि मलाई अहिलेको भनेको समयमा मलाई सहायता गर्नु भएन, सक्यो मेरो जीवन भन्न हामीले के गरेको हुन्छ, एउटा फुल स्टप लगाइदिएको हुन्छ परमेश्वरलाई। जबकि परमेश्वरलाई थाहा छ हामीलाई के गर्नुपर्छ, कुन समयमा के गर्नुपर्छ भनेर उहाँले जान्नुहुन्छ, राइट समय जान्नुहुन्छ। तर त्यो जान्दा जान्दा पनि हामीले फुल स्टप लगाइदिएका हुन्छ, हामीले पूर्ण विराम लगाइदिएका हुन्छौँ होइन। तर हेर्नुहोस् न, लाजरसको केसमा पनि त्यही नै भयो नि त, उनीहरूले फुल स्टप लगाइदियो, अब केही हुनेवाला छैन। प्रभु येशूलाई भनेको प्रभु येशू आइपुग्नु भएको छैन, अब यसलाई के गर्नुपर्छ होइन, चिहानमा लगेर राखिदिनुपर्छ भनेर उनीहरूले के गर्यो, फुल स्टप लगाइदिएको दिइसकेको थियो। परमेश्वरको समयलाई कुर्न अति आवश्यक छ कि, त्यही भएर पनि होइन लगिसकेको थियो। हेर्नुहोस् न, तर लाजरसको केसमा पनि प्रभुले अल्प विराम चाहिँ लाउनु भयो, परमेश्वरले कमा चाहिँ राख्नुभयो होइन, you are not dead होइन, I am not done with you भनेर। त्यस्तो चाहिँ कुराहरू छ। आज हाम्रो जीवनमा पनि त्यही हो, परमेश्वर सकिनु भएको छैन, हामी कुरिरहेको छौँ। निराश नहुनुहोस्, निरुत्साहित नहुनुहोस्। हेर्नुहोस्, आजको जीवनमा आज हामी परमेश्वरको छोराछोरी नै कति धेरै हामी निराशामा भइरहेका हुन्छौँ। बाहिरको संसार त झन् कति निराशामा छ होला। आज आफ्नो पेन्डेमिकको समयको कारणले, कोभिडको समयले आफ्नो होइन आफन्तजनहरू, आफ्नो प्रेम गर्ने व्यक्तिहरूलाई गुमाउनु परेको छ होला, बेरोजगारको कुराहरू छ, आपद विपद आइरहेको छ होला, बच्चालाई स्कुलमा कसरी राख्ने, कसरी फी तिर्ने, के खाने, के गर्ने भन्ने कति कुराहरूले टेन्सन छ अहिलेको जमानामा होइन। त्यो समयमा पनि परमेश्वरले हामीलाई हेरिराख्नु भएको छ। उहाँले यति हो कि उहाँले धेरै प्रेम गर्नुभएको कारणले आज हामीलाई कुराइराख्नु भएको छ, यति मात्र हो। तर जब परमेश्वरले एक्ट गर्नुहुन्छ, जब परमेश्वर आउनुहुन्छ नि, जस्तै लाजरसको केसमा आउनुभयो, त्यो बेला चाहिँ हामीले मात्र परमेश्वरलाई मात्र महिमा दिन्छौँ र हाम्रो जीवन त्यहाँबाट चाहिँ परिवर्तन हुन्छ। प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् न, जसरी लाजरस मरेर चिहानमा थियो, उसको यो होइन, उसको यो के अरे कुइन, उसको शरीर त कुइन पनि सुरु गरिसकेको थियो होला, उसको यो शरीरबाट गन्धहरू आउन सकेको थियो होला। जस्तै मार्थाले भन्थे नि होइन, प्रभु येशूले चिहानको त्यो ढुङ्गालाई हटाइदियो भनेर, होइन प्रभु उसको गन्ध आइसकेको थियो, गन्ध पनि आइसक्यो होला भनेर मार्थाले भनेको छ। आज परमेश्वरले पनि हामीलाई हृदयमा अब तिमी निको हुने समय आयो, अब तिम्रो राम्रो हुने समय आयो भनेर धेरै कुराहरू मनमा ल्याउन सकेको हुन्छ, मनमा आएको हुन्छ। त्यो बेला हामीले अब निको भएर के काम, मलाई केही फाइदै छैन, अब म के गर्न सक्छु, मेरो जिन्दगी सक्यो भनेर हामीले यसरी टुङ्गाएका हुन्छौँ। तर परमेश्वरले जे गर्न चाहनुहुन्छ नि त्यतिखेर बोल्ड भएर हो लर्ड म गर्न सक्छु। प्रभुले कतिपय अवस्थामा कुरिरहेको बेलामा केही न केही अप्ठ्यारो परेको कुराहरू गर भन्न सक्छ हामीलाई। त्यो बेला पनि आज्ञाकारिता एकदम इम्पोर्टेन्ट छ। आज्ञाकारितामा रहेर हुन्छ परमेश्वर, हुन्छ प्रभु, म गर्छु, म यो वेटिङ पिरियडमा म गर्छु भनेर आज हामीले परमेश्वरलाई भन्न सक्नुपर्छ। हेर्नुहोस् न, लाजरस मरेको कुरा त हामीले जीवनमा फुल स्टप लगाएको हुन्छ, पूर्ण विराम लगाएको हुन्छौँ होइन। लाजरस मरेको कुरा त यो पूर्ण विराम भन्दा पनि धेरै छ, एक्सक्लेमेसन मार्क होइन, एक्सक्लेमेसन मार्क त्यस्तो थियो। त्यो भनेको आउट अफ हुन्छ नि, यो out of full stop, out of full stop त्यस्तो थियो लाजरसको कन्डिसनमा पनि। तर जब प्रभु येशू ख्रीष्टले लाजरस होइन बाहिर निस्क्यो भनेर भन्नुभयो, हेर्नुहोस् न, त्यो मरेको लाजरस बाहिर निस्क्यो, उसको शरीरले काम गर्न थाल्यो, उसको अर्ग्यानहरूले काम गर्न थाल्यो, उसको स्किन जुन चाहिँ होइन, त्यो खराब भइसकेको त्यो स्किनले सास फेर्न थाले। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। त्यही भएर निरुत्साहित नहुनुहोस्। प्रभु येशू जब क्रुसमा मर्नुभयो, धेरैले लागेको थियो ए यो त परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको पुत्र भएर आज आफैले आफैलाई बचाउन सकेन भनेर भनेको हुन्छ होइन। संसारले के गरेको थियो, फुल स्टप लगाइदिएको थियो, संसारले एउटा पूर्ण विराम राखिदिएको थियो, तर परमेश्वर सकिनु भएको थिएन। God has the final say. त्यसैले त प्रभु येशू ख्रीष्टलाई तेस्रो दिनमा परमेश्वरले बिउताउनु भयो। Hallelujah to the Lord of wow, hallelujah, hallelujah. प्रभुलाई धन्यवाद भएको होस्। त्यसैले त हाम्रो प्रभु जीवित हुनुहुन्छ। अनि त्यहाँबाट त भन्यो, O death where is your victory, O death where is your sting, होइन। पहिलो कोरिन्थी 15:55 देखि 57 हेर्नु भने, ए मृत्यु, मृत्यु तिम्रो होइन विजय कहाँ छ, ए मृत्यु तिम्रो खिल कहाँ छ भनेर। आज हाम्रो जब समस्याबाट प्रभुले छुटकारा दिनुहुन्छ नि, हामी त्यस्तै भन्न सक्छौँ, ए रोग तिम्रो होइन विजय, तिम्रो के अरे विजय कहाँ छ, ए रोग तिम्रो खिल कहाँ छ, होइन। हरेक समस्यालाई आज हामी त्यस्तो बन्न सक्ने बनाउनुहुन्छ। त्यसैले प्रभुले जब हामीलाई वेट गराउनुहुन्छ, धेरै कुराहरू सिकाएको हुन्छ यो जीवनमा। मैले 30 वर्षसम्म केही नसिकेको कुराहरू मैले जीवनको 2019मा आएर यति कुरा परमेश्वरले सिकाउनु भयो कि जुन म बयान गरेर पनि साध्य छैन। त्यसैको कारणले म यहाँहरूको अगाडि आउन सकेको छु। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग यस्तो परमेश्वर हुनुहुन्छ जो जीवित हुनुहुन्छ, जो सुन्नुहुन्छ, जो बोल्नुहुन्छ, होइन, जसको आँखाले देख्छ। यस्तो होइन कि मूर्ति जसको आँखा छ र देख्दैन, जसको मुख छ र बोल्न सक्दैन, जसको कान छ र सुन्न सक्दैन। हामी त्यस्तो परमेश्वरलाई हामी मान्दैनौँ। हामी त यो जगतको सृष्टिकर्ता होइन, जो चाहिँ जीवित हुनुहुन्छ तेस्रो दिनमा, त्यो परमेश्वरलाई चाहिँ हामी मान्छौँ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यही भएर Jesus has the final say. जब प्रभु येशू ख्रीष्टले निस्केर आइज लाजरस भन्छ, त्यसै गरेर आज हाम्रो जीवनको हरेक समस्याबाट प्रभुले त्यो समस्याबाट तिमी निस्के आइज भनेर प्रभुले जब आवाज दिनुहुन्छ नि, अनि हामीले महिमा प्रभुलाई दिन्छौँ र हाम्रो समस्याहरू सबै दूर भएर जान्छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा अन्तिम वचन हेरेर म सकाउन चाहन्छु। जसरी रोमी 5:3 र 5 पदमा, 3 देखि 5 पदमा पावलले यसरी लेखेको छ, तर हामी सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले के गर्छ, सहनशीलता उत्पन्न गराउँछ, पर्सिभरेन्स, होइन। अनि सहनशीलताले के उत्पन्न गराउँछ, चरित्र, चरित्रले के आशा उत्पन्न गराउँछ भनेर। हेर्नुहोस् न, हाम्रो आशा त मरेको ढुङ्गा मुढाहरूमा छैन, मरेको मूर्तिहरूमा, जो बोल्न नसक्ने मूर्तिहरूमा छैन। हाम्रो आशा त जीवित परमेश्वर येशू ख्रीष्टमा छ। र त्यो परमेश्वरलाई तपाईँहरूले पुज्नु भएको छ भने आफैले आफैलाई यति गौरवको ठान्नुहोस्, होइन, एकदम प्राउड फिल गर्नुहोस् कि यस्तो जीवित परमेश्वरका आउन पाएको छु भनेर। र आफै प्रार्थना गर्नुहोस् र तपाईँको समस्या जेसुकै पनि छ, सङ्कष्ट जेसुकै पनि छ, प्रभु येशू ख्रीष्टको समयमा त्यो सबै के हुन्छ, हल हुन्छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। आजको यो मेसेजले यहाँहरू धेरै आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्छु, किनकि म पनि आशिषित भएको छु, किनकि म एभ्रिडे म आफैले आफैलाई यही कुराहरूले म सान्त्वना दिन्छु र इन्करेज गर्छु र अगाडि बढिरहेको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँहरू सबैजनालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो इटर्नल लाइफ च्यानललाई कृपया लाइक गर्न नभुल्नुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो यसबाट हामी पैसा कमाउँदैनौँ, सिर्फ यो परमेश्वरको महिमाको निम्ति हो। जसरी वचनले भन्दछ मत्ती 10:8 तिमीहरूले सितैमा पाएका छौ र सितैमा दिनु भनेर, त्यसैले यो मात्र परमेश्वरको महिमाको निम्ति हो। यहाँहरूले हामीलाई लाइक गरेर, सपोर्ट गरेर, कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुन्छ, सेयर गरेर। यहाँलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह। God bless you all and stay safe.